उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
स्थानीयले उत्पादन गरेका कृषि उपज बिक्री गर्ने स्थान नहुँदा समस्या भोग्दै आएका उदयपुरको उदयपुर गढी 7 हाडेबासका कृषकहरूले गाउँमै कृषि उपज खरिद बिक्री गर्न पाउने भएका छन्। कोशी प्रदेशले कृषि बजार निर्माण गरेपछि त्यस क्षेत्रका स्थानीयहरूले गाउँमै कृषि उपज खरिद बिक्री गर्न पाउने भएका हुन्। सहरी विकास तथा भवन कार्यालय मोरङले करिब 50 लाखको लागतमा कृषि बजार निर्माण सम्पन्न गरेको कृषि बजारमा 8वटा टहराहरू निर्माण गरिएको छ। कृषि बजारको उद्घाटन गर्दै खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री नारायण बहादुर मगरले स्थानीय स्तरमा उत्पादित कृषि उपजलाई सहज रूपमा सुपथ मूल्यमा उपभोक्ताको भान्सामा पुर्याउने उद्देश्यले प्रदेश सरकारले कृषि बजार निर्माणमा लगानी गरेको बताउनुभयो।
खानेपानीको व्यवस्था गर्नुपर्छ, बिजुलीको व्यवस्था गर्नुपर्छ र यहाँ चाहिँ तपाईको चर्पीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि साथीहरूले राख्नु भएको छ र मलाई पनि त्यो एकदमै म आफैलाई मैले सम्झिराखेको छु र त्यसलाई मैले पुरा गर्ने मैले बाचा पनि गरेको छु।
विगतमा साप्ताहिक बजार लाग्ने गरेको भए पनि सशस्त्र द्वन्द्वको बेला बन्द भएको उक्त कृषि बजारमा साप्ताहिक रूपमा शनिबार हटिया लगाउने तयारी रहेको वडा अध्यक्ष भुवन मगरले जानकारी दिनुभयो। मध्य पहाडी जिल्लाका व्यावसायिक अमिलो जात फलफूल उत्पादक किसानलाई लक्षित गरी धनकुटामा आयोजना गरिएको सुन्तला जात फलफूल नर्सरी तथा बगैँचा व्यवस्थापन सम्बन्धी 7 दिने आवासीय तालिम सम्पन्न भएको छ। राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाको आयोजनामा सम्पन्न तालिममा 19 जिल्लाका 20 जना अमिलो जात फलफूल उत्पादक किसानको सहभागिता रहेको आयोजकले जनाएको छ। तालिममा पछिल्लो समयमा अमिलो जात फलफूलमा किसानले भोग्नु परेको समस्या समाधान गर्ने उपाय, किसानलाई प्राविधिक ज्ञान, बगैँचा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा, नर्सरी किसानले गुणस्तरीय बिरुवा उत्पादन गर्न अपनाउनु पर्ने विधि लगायत विषयमा तालिममा सहभागीहरूलाई प्रशिक्षण गरिएको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटाका संयोजक वरिष्ठ वैज्ञानिक बसन्त चालिसेले जानकारी दिनुभयो। अमिलो जातका फलफूलको विकास र व्यवस्थापनको विषयमा लामो समयसम्म अनुसन्धानमा खटिनु भएका प्रशिक्षकहरूद्वारा तालिम लिन पाउँदा आफूहरूले धेरै ज्ञान पाएको र पाएको ज्ञानलाई व्यवहारमा प्रयोग गर्दै लाने तालिममा सहभागी किसानहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। झापाको कन्काई र बाह्रदशीको सीमावर्ती क्षेत्रमा पछिल्लो समय केरा खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। गाउँमा युवाहरूले केरा खेतीबाट राम्रो आम्दानी गर्न थालेपछि धान खेती गर्ने किसानहरू समेत केरा खेतीमा लागेका छन्।
2064 सालको संविधान सभा सदस्य पूजा खनालले लामो समय राजनैतिक जीवन बिताउनुभयो। नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य बन्नुभएकी खनालले पछिल्लो समय 7 बिघा क्षेत्रमा व्यावसायिक केरा खेती थाल्नु भएको छ।
हाम्रो पार्टीले पनि एक पालिका एक उत्पादन भनेर जुन दस्तावेजमा लेखिएको थियो त्यसलाई चाहिँ मैले लागू गर्दै झापा गाउँपालिकामा अहिले 7 बिघामा केरा खेती गरेर बसेको छु।
जिल्लामा संघीयता कार्यान्वयन यता केरा खेती गर्ने किसानलाई कृषि ज्ञान केन्द्र मार्फत अनुदानका कार्यक्रम सञ्चालन गरी केरा खेती विस्तार हुँदै गएको छ। खेती गर्नका लागि क्षेत्र विस्तार, सिँचाइ, कृषि यन्त्र र ढुवानीका साधन समेत अनुदान दिएपछि दक्षिणी झापामा केरा खेती बढ्न थालेको हालै आएर व्यावसायिक केरा खेती गर्दै आउनुभएका झापा गाउँपालिका वडा नम्बर 3 का महेश मुर्मुले बताउनुभयो।
मैले थोरै लगाएको छु, 3 बिघामा लगाएको छु केरा खेती। हाम्रो चन्द्रजीबाटै मैले प्रेरणा लिएर चाहिँ मैले केरा खेती स्टार्ट गरेको। तपाईँको राम्रै भइरहेछ अहिले।
यस्तै बाह्रदशी गाउँपालिका वडा नम्बर 7 मा यसअघि केरा ब्लक कार्यक्रम सञ्चालन गर्दै आएका किसानले समेत यो वर्ष खेती विस्तार गर्न थालेका छन्। 8 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आउनुभएका लक्ष्मी प्रसाद चिमरेले यो वर्ष पुनः 1 बिघा क्षेत्रमा केरा खेती विस्तार थाल्नु भएको छ।
कोला खेती गर्दा हुन्छ, कोला साथसाथै पहिलो वर्ष त मकै खेती पनि सुरु गरेको छु। अब मैले भर्खरै लगाएको छु, मकै पनि लगाइसकेँ, मकै अब त्यहाँ कोला रोप्छु।
झापामा अनुदानका कार्यक्रम सञ्चालन भए यता झन्डै 200 हेक्टर क्षेत्रफलमा केरा खेती विस्तार भइसकेको छ।
भारतबाट आउने केरा रोक्न सके नेपालमा अझै केरा खेती विस्तार हुने र किसानले समेत लाभ लिने उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।